नमस्कार सम्पूर्णमा। आजको हाम्रो भिडियोको विषय रहेको छ क्लास 12 मा रहेको नेपाली पुस्तकको घनघस्याको उकालो कट्यानियात्राको शब्द प्रश्नोत्तर हामी हेर्नेछौँ, जसको पहिलो खण्डमा रहेको छ शब्द भण्डार। शब्द भण्डारको एकमा रहेको छ शब्द र अर्थको जोडा मिलाउनुहोस्। यता लेखिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यता शब्द लेखिएको छ भनेपछि साइडमा चाहिँ अर्थ लेखिएको छ, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ शब्दकोशको सहायताले तलका शब्दको अर्थ लेख्नुहोस्। यता कालोले शब्द जनाएको छ भने यता लामोमा अर्थ जनाएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ तलका कुनै 5वटा टुक्काको प्रयोग गरी एक अनुच्छेदमा गाउँमा रहेको आफन्त वा साथीको घर जाँदाको संस्मरण लेख्नुहोस्। साथीको घर जाँदा यता लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ पाठमा प्रयोग भएका निम्नलिखित स्थानीय भाषिका तथा कथ्य बोलीको सही रूप लेख्नुहोस्। यता लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी बोध र अभिव्यक्ति खण्डमा रहेको छ पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनुहोस्। यता क्रमशः तिनीहरूको सूची बनाएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 4 मा रहेको छ तलको नियत्रा पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। यता क्वेसन कमा रहेको छ सेती नदी र घनघस्याका बीचमा रहेका समानता र भिन्नता के के हुन्? उत्तर यिनीहरू रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी खमा रहेको छ घनघस्यालाई कसरी मानवीकरण गरिएको छ? तल उत्तर लेखिएको छ, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा रहेका छ दिएको नियत्रांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। कमा रहेको छ घनघस्याको उकालो चढ्दा अन्य विभिन्न ठाउँका सडकलाई सराप्नु पर्ने कारण के हो भनेर यहाँ उत्तरमा प्रष्ट पारेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर प्रश्न नम्बर खमा रहेको छ, प्रश्न नम्बर ख यो रहेको छ भने यसको उत्तर यो रहेको छ। त्यसै गरी 7 मा रहेको छ यात्रामा सहभागीले कस्ता समस्याहरूको सामना गर्नु पर्यो, छोटकरीमा लेख्नुहोस्। तल उत्तर छोटकरीमा लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ भाव विस्तार गर्नुहोस्। कमा रहेको छ यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। यहाँनिर यसको उत्तर लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी खमा रहेको छ प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ भनेको यसको उत्तर यहाँ तल लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 9 मा रहेको छ दिएको गद्यांश पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँनिर लेखिएको छ दूतावासले के काम गर्छ, यहाँनिर यसको उत्तर लेखिएको छ। त्यसै गरी खमा रहेको छ किन दूतावासलाई आमासँग तुलना गरिएको हो, यसको उत्तर तल लेखिएको छ। त्यसै गरी गमा रहेको छ दूतावासको उपस्थिति नभएका देशमा कस्ता समस्या हुन्छन्, यहाँनिर लेखिएको छ। त्यसै गरी लेखकले कतारमा कसरी काम गर्नु पर्यो, यहाँनिर लेखिएको छ। त्यसै गरी 10 मा रहेको छ दिइएको गद्यांश पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस्। कमा रहेको छ के का लागि स्वदेशी तथा विदेशी पुँजीका परिचालन गर्नुपर्छ, उत्तर यहाँ रहेको छ। त्यसै गरी खमा रहेको छ गरिबी न्यूनीकरणका उपायहरू के के हुन्, उत्तर गरिबी न्यूनीकरणका उपायहरू तल लेखिएका छन्। त्यसै गरी अर्थतन्त्रलाई शुद्ध गर्न कस्ता उपायहरू अपनाउनुपर्छ, उपाय तल लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी उपभोक्ताका हक हितका संरक्षण कसरी गर्न सकिन्छ, यता लेखिएको छ। त्यसै गरी व्याकरण खण्डमा रहेको छ लिङ्ग सङ्गीति मिलाई दिएका अनुच्छेद पूर्णलेखन गर्नुहोस्, यो पूर्णलेखन गरेर लेखिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी वचन 2 मा रहेको छ वचन सङ्गीति मिलाई दिएका अनुच्छेद पूर्णलेखन गर्नुहोस्, फेरि यहाँ पूर्णलेखन गरिएको छ। त्यसै गरी पुरुष सङ्गीति मिलाई दिएका अनुच्छेद पूर्णलेखन गर्नुहोस्, पूर्णलेखन गरेको छ। त्यसै गरी 4 नम्बरको पनि पूर्णलेखन गरेको छ, 5 नम्बरको पनि गरिएको छ। त्यसै गरी 6 1 वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी दिएका अनुच्छेद पूर्ण लेखन गर्नुहोस्। यो पूर्ण लेखन गरेर लेखिएको छ। त्यसै गरी 7मा रहेको छ तृतीय पुरुषमा परिवर्तन गरी दिएका अनुच्छेद पूर्ण लेखन गर्नुहोस्। यो तृतीय पुरुषमा परिवर्तन गरेर पूर्ण लेखन गरेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 8मा रहेको छ मध्यम आधारमा रूपान्तरण गरी दिएका अनुच्छेद पूर्ण लेखन गर्नुहोस्। यो पूर्ण लेखन गरेको छ। त्यसै गरी 9मा रहेको छ सामान्य आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पूर्ण लेखन गर्नुहोस्। यो पूर्ण लेखन गरी लेखिएको छ। त्यसै गरी 10मा रहेको छ उच्च आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पूर्ण लेखन गर्नुहोस्। त्यसै गरी दिएको अनुच्छेदबाट ब र ओ को प्रयोग भएका शब्दहरूको अलग अलग सूची बनाउनुहोस्। यो ब को प्रयोग यता लेखिएको छ भनेपछि ओ को यहाँ लेखेको छ। धन्यवाद।